आदरणीय दर्शकवृन्द, विगतका भिडियोहरूमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएको लागि धन्यवाद। यसरी नै मेरा आउने भिडियोहरूलाई माया गरी लाइक, कमेन्ट र सेयर गरिदिनुहोला ताकि आउने दिनहरूमा पनि अझै आशिषमय भिडियोहरू ल्याउन सकु। साथै सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सिनुहोला। धन्यवाद।
मलाई हेर्दै गर्नुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, साना भाइ बहिनीहरू सबैलाई नमस्कार र अभिवादन र जय मसीह। तपाईहरुको बीचमा मैले अर्को एउटा भिडियो लिएर आइरहेको छु र यसमा आज विविध कुराहरू समावेश गरेर एउटा विषयमा म बोल्न गइरहेको छु। प्रियजन, आज तपाईँ र म यो घडी मा जिरहेका, यस्तो अवस्थामा जिरहेको छौँ। कतिले भन्छन् यो अन्तिम समय जस्तै हो भन्ने अड्कलबाजी पनि मानवको आज छ। विभिन्न विचारधारा बोकेका मानिसहरू छन्। आज तपाईलाई म एउटा प्रश्न, एउटा विषयवस्तुमा रहेर बोल्न खोजिरहेको कुरा यही नै हो। तपाईको भरोसा कोमाथि छ? प्रियजन, तपाईँ र मेरो भरोसा यस संसारमा कोमाथि, कसमाथि हामीले भरोसा राखेका छौँ? संसारका शासक, आमा बुवा, आफन्त, इष्टमित्र, नरनाता, ठुला बडा, राजनैतिक पार्टी, नेता, धन सम्पत्ति, रगतको नाता, प्रेमी प्रेमिका, आफ्नो शिक्षा दीक्षामाथि, मालिक मालिकनी, धन दौलतमाथि, कसमाथि? ती कुराहरूमाथि हो कि आज तपाईँ र मलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुहुने जीवित परमेश्वरमाथि, हामीलाई पापबाट सदाकालको लागि छुटकारा दिनुहुने मुक्तिदातामाथि हामीले हाम्रो भरोसा राखेका छौँ। तपाईंको भरोसा कोमाथि छ? केमा छ? हामीहरूले के कुरामाथि भरोसा राखेर यो जीवनलाई अगाडि बढाइरहेछौँ? प्रियजन, मानिसमाथि होइन, आज हामीले संसारको शासक भन्, संसारमा राज्य सत्ता चलाउने मानिसहरूमाथि हामीले कतिपल्ट भरोसा, मानिस भएकाले भरोसा राख्यौँ होइन। आज राजनीतिक क्षेत्रमा हेर्दाखेरि पनि मान्छे निराश छन्, दिनहुँ परिवर्तित कुराहरू आइरहेका छन्, पार्टी पार्टीमा खिच्चतानी कुराहरू छन्, एउटा पार्टी छोडेर अर्को पार्टीमा जाने कुराहरू, मानिसमा सन्तुष्टि छैन, मानिसमा भरोसा राखेको कारणले गर्दा मेरो लागि नेताले केही गर्देला भनेर मानिसहरूले भोट हाल्छन्। समाजमा, देशमा, राष्ट्रमा केही उन्नति, प्रगति, चौतर्फी विकास होला भनेर, तर ती कुरा पनि छैन प्रियजन। र आमा बुवामाथि भरोसा राखे तापनि हो, पहिलाको जस्तो सायद जमाना नभएको महसुस यहाँले पनि गर्दै हुनुहुन्छ होला होइन र? अहिले आमा बुवाहरूलाई आफ्ना छोराछोरीप्रतिको माया सायद कतिपल्ट देखाउटी हो कि जस्तो भान र प्रश्नवाचक चिन्ह उब्जिन थालेको छ होइन र? आफ्ना नानीहरूलाई 9 महिनासम्म गर्भमा राखेर जन्म दिएर हुर्काएर 1-2 वर्ष भइसकेपछि तिनीहरूलाई छोडेर अर्कै पराई पुरुषसँग कसरी जान सक्छ एउटी आमा? बुवाले पनि त्यही खालको व्यवहार अर्को आमा कसरी लिएर आउन सक्छ? यदि ती नानीको आमा संसारबाट बितिन्, मरिन्, संसारबाट बिदा भइन् भने अर्को कुरा होला। तर बिस्तारै यी कुराहरूबाट हामीलाई के थाहा हुन्छ भन्दा आज अन्यलता छ, मानव जीवनमा प्रेम सेलाएर गएको छ र धन दौलत, धन सम्पत्तिले मानिसहरूलाई सधैँ बचाउन, जीवन दिन र मानिसले राखेको भरोसामा पुग्न पनि दिँदो रहेनछ होइन र? धन सम्पत्तिकै कारणले गर्दा आज गुन्डागर्दीका कुराहरू छन्, ज्यान मार्ने कुराहरू छन् प्रियजन। राजनीतिक पार्टीका कुराहरू पनि त्यही छ। रगतको नाता आफ्नै साइनो पर्ने मानिसहरूले पनि भरोसा राखेर काठमाडौँ घुम्न जाउँ, सहर बजार घुम्न जाउँ, देश विदेश भनेर गाउँबाट सोझा हाम्रा दिदीबहिनीहरूलाई, एकदमै सोझो प्रकारको दिदीबहिनीहरू हुन्छन् होइन र, उनीहरूलाई लिएर आउँछन्। आफ्नै फुपू चेला के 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 पर्ने, रगतको नाता पर्ने मानिसहरू, नजिकको साइनो पर्ने मानिसहरू अन्तमा उनीहरूले लगेर बेचिदिएका छन्। कथा होइन, सत्य घटना दिनौँ घटिरहेका छन् प्रियजन। आज तपाईँ र मैले कसमाथि, कोमाथि भरोसा राखेका छौँ? हामी कसरी अगाडि बढ्दैछौँ प्रियजन? मानिसमाथि राखेको भरोसाले तपाईँ मलाई अन्तमा चुर्लुम्म डुबाइदिन्छ। अन्तमा हामीलाई सखाप, नाश, तथास्तु भन्छ नि, सबै खरानी बनाइदिएको हुन्छ। परमेश्वरमाथि राखेको भरोसाले मानिसमा यस भौतिक संसारमा पनि, भौतिक रूपी जीवनमा रहन्जेलसम्म पनि आशिष दिन्छ र अनन्तसम्म यसले अगाडि अनन्तका कुराहरूतिर बढाउँदछ र स्वर्ग राज्यमा हामीले परमेश्वरसँग सँगै बसेर उहाँसँगै उहाँको महिमा गर्नेछौँ, जसले परमेश्वरमाथि भरोसा राख्दछ। आज संसारमा यस्तै कुराहरू हामीले पाइरहेका छौँ। संसारमा यिनै कुराहरू दिनौँ घटिरहेका छन्। यस्तै म एउटा धर्मशास्त्रबाट एउटा पद पढ्नेछु। यहाँ यर्मियाको पुस्तकमा है, यर्मिया भनेको अगमवक्ता, ठुलो अगमवक्ता, सानो अगमवक्ता बाइबलमा, धर्मशास्त्र बाइबलमा पाइन्छ र ठुलो अगमवक्ता यर्मिया 17:5 पदमा यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ, तर्किएको छ। श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ। किन यसो भनेको भन्दा इजरायलीहरूले परमेश्वरका जाति मिश्र देशको त्यो दासत्वबाट 430 वर्षसम्म उनीहरू दासत्वमा थिए। परमेश्वरले छुटकारा दिएर ल्याउनु भयो। अनि ल्याउँदै गर्दाखेरि त्यो इजरायलीहरूले परमेश्वरलाई त्यागेर भुलेर संसारका शासकहरूमाथि, अरू छेउछेउमा भएका राष्ट्रहरूमा भएका राजाहरूमाथि उनीहरूले जस्तै देखे उनीहरूलाई राजा चाहियो, अन्त उनीहरूले शासकहरूमाथि, राजाहरूमाथि, अरू कुराहरूमाथि भरोसा राखे, मानिसमाथि भरोसा राखेको कारणले गर्दा उनीहरूको जीवनमा ठुलो एउटा दण्ड पनि आएको छ र परमेश्वरको सम्बन्ध टुटेको छ। त्यसले गर्दा हामी आज प्रियजन, तपाईँ र म के कुरामाथि भरोसा राखेर अगाडि बढिरहेका छौँ? यहाँ भनेछ परमप्रभु परमेश्वरमा जब मानिस भरोसा राखेर अगाडि बढ्छ, उसको जीवनमा आशिष आउँदछ, उसको जीवनमा आशिष साँच्चै नै आउँदछ। र मानिसमाथि भरोसा राख्दा के हुन्छ भन्दा यसले बिस्तारो बिस्तारो हामीलाई मानिसमाथि भरोसा राखेर अगाडि बढ्दै गर्दाखेरि अन्तमा मानिसले के गर्छ भन्दा निराशमा पुर्याउँछ। मानिसमाथि भरोसा गर्दा निराशपनको उदय हुन्छ। यसले चाहिँ अनआज्ञाकारिता बनाउँछ। आज्ञाकारी हुँदैन। जब परमेश्वरदेखि मान्छे टाढा हुन्छ नि, परमेश्वरप्रति आज्ञाकारी जब हुँदैन, मानिसप्रति आज्ञाकारी बन्न खोज्दछ, मानिसलाई खुसी बनाउन खोज्दछ भने त्यही मानिसले अन्तमा उसलाई सत्यनाश बनाउँदछ, एकदमै चुर्लुम्म डुबाइदिँदछ र खिन्नतामा पुर्याउँछ। मानिसमाथि भरोसा राख्दाखेरि र सम्बन्ध अर्को कुरा बिछोड गराउँदछ। किन भन्दा यो गर्छु त्यो गर्छु, तिम्रो लागि यसो उसो गरिन्छु भनेर भन्दछ, अन्तमा उसले भने जस्तो कुरा अनि हुँदैन र अन्तमा उसको जीवनमा ठुलो धोका हुन्छ। प्रियजन, आज तपाईँको जीवनमा पनि कतै यस्तै भएको छ भने तपाईँ निराश नहुनुहोस्। तपाईँ सायद यिनै कुराहरूमाथि भरोसा राख्नु भएको छ भनेदेखि फर्केर परमेश्वरमा फर्केर आउनुहोस्, आफ्नो जीवन समर्पण गर्नुहोस् र परमेश्वरमा ग्रहणयोग्य जीवन जिएर अगाडि बढ्न म तपाईँलाई उत्साह दिन चाहन्छु। र अर्को कुरा बिस्तारो बिस्तारो के हुन्छ भन्दा परमेश्वरमाथि भरोसा गर्न तर्किएर, गर्नदेखि तर्किएर ऊ मानिसमा निर्भर परेको कारणले गर्दा मानिसमा नै अन्त उसको जीवन के हुन्छ? निराशपूर्ण हुन्छ र अन्तमा ऊ मर्न पर्ने अवस्था हुन्छ। मानिसमाथि राखेको भरोसाले अनाज्ञाकारिता बनाउँदै जान्छ। उत्पत्ति 3 अध्यायको 4 पददेखि तल पढ्दै गयो भने पाइन्छ र खिन्नतामा पुर्याउँछ जीवनलाई। पत्रुसको जीवनीलाई हामीले हेर्न सक्छौँ र सम्बन्ध बिछोड गराउँछ। येशू प्रभुलाई पत्रुसले इन्कार गरेको कुराहरू, सम्बन्ध बिछोड भएको कुरा मृत्युमा पुर्याउँदछ।
मानिस र धन सम्पत्ति माथि भरोसा राख्दाखेरि यहूदा इस्करियोतीले त्यही हो प्रियजन, उसले धन सम्पत्ति 30 टुक्रा चाँदीमा येशूलाई बेचिदियो, त्यसमाथि भरोसा राख्यो र उसको जीवन के भयो? अन्तमा कस्तो नराम्रोसँग मर्न पर्यो। उसको भन्दा हामी पाउँदछौँ आन्द्रा भुँडी नै बाहिर निस्केर होइन मर्न पर्यो, बिजोग भएर मर्न पर्यो। आज तपाईँ यदि मानिसमाथि, धन सम्पत्तिमाथि, नरनातामाथि, कुटुम्बहरूमाथि, ठुलाबडा मालिक मालिकनीहरूमाथि, राजा, विभिन्न भनौँ न विभिन्न कुराको प्रशासक शासकहरूमाथि भरोसा मानवमाथि राखेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँको जीवन पनि अन्तमा गएर निराशमा पुग्नेछ। त्यसै सिलसिलामा अर्को खण्डमा पनि प्रियजन यहाँ हामीले पाउँदछौँ, यहाँ यशैया अगमवक्ताले पनि यसरी बताउँदछन्। यशैयाको पुस्तकमा हामी पाउँदछौँ 2 अध्यायको 22 पदमा यसरी भनिएको छ, नाक प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै के छ र? फेरि म पढ्नेछु, नाकका प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै के छ र? प्रश्न गरिएको छ। नाकको प्वालबाट सास फेर्ने मानिस, उसले एउटा कुरा भन्छ अहिले, भरे गएर भोलि गएर उसले अर्कै व्यवहार गर्छ, होइन र? मानिसको जीवनमा बदलाव आउँछ, मानिसले विभिन्न उसको जीवनमा कुराहरू फेरिरहेको हुन्छ प्रियजन। त्यही भएर धर्मशास्त्रबाट हामीले यो पाठ गऱ्यौँ, दुईटा खण्डबाट मैले वचन पढेँ। नाकको प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोलै के छ र? मानिसको मोल के छ र? जति नै ठुलो मानिस भए ऊ पनि सबै कुराहरूलाई संसारमा छोडेरै जान पर्ने। आखिरी त हामी संसारमा दुई दिनका पाहुना हो प्रियजन। अनन्तको राज्य परमेश्वरको सिंहासन भए ठाउँमा परम धाममा जानको लागि आज मानिसमा होइन, परम प्रभु परमेश्वर हाम्रो सृष्टिकर्ता, हामीलाई बचाउनु हुने मुक्तिदाता प्रभु येशू ख्रीष्टमाथि भरोसा राखेर अगाडि बढ्नुपर्छ। डिसेम्बर महिना, अब क्रिसमसको बेला येशू प्रभु मानव जातिलाई बचाउनको लागि यस धरतीमा मानव बनेर मानिसको रूपमा स्वरूपमा उहाँ आउनुभयो, होइन र? तपाईँ र मलाई आशा दिनको लागि, हामीलाई परमेश्वरको राज्यमा लैजानको लागि उहाँले मुक्तिको बाटो खोलिदिनु भएको छ। आज तपाईँ र म यो प्रभु सृष्टिकर्ता मुक्तिदातामाथि भरोसा राखेर हामी अगाडि बढौँ। आज मरणशील मानिसमा होइन, अनन्तसम्म रहिरहने कुराहरू र अनन्तका परम प्रभु परमेश्वरमाथि भरोसा राख्नलाई परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। प्रियजन, आज तपाईँको जीवन यी भौतिक कुराहरूमाथि, भौतिक संसारका कुराहरूमाथि, धन सम्पत्तिमाथि अनि शासकहरूमाथि, विभिन्न पार्टीहरूमाथि, विभिन्न ठुलाबडाहरूमाथि यदि हाम्रो भरोसा छ भने आज हामी त्योबाट फर्केर हाम्रो जीवन परमेश्वरमा समर्पण गरौँ। परमेश्वरसँग भनौँ, प्रभु तपाईँले मेरो जीवनमा साँच्चै नै अचम्मको काम गर्नुहोस्, मलाई माफ गर्नुहोला, मैले मानिसमाथि भरोसा राखेँ र मेरो जीवन आज तहस नहस भयो। आजदेखि म अब तपाईँमा समर्पित भएर तपाईँमा भरोसा राख्छु। मरणशील मानिस, नाकको प्वालबाट सास फेर्ने मानिसमा होइन, तर तपाईँ जीवित परमेश्वरमा भरोसा राख्छु। मलाई सहायता गर्नुहोस्, मलाई आशिष दिनुहोस् भनेर यही प्रार्थना तपाईँ गर्नुहोस्। मेरो पनि तपाईँहरूसँग यही नै प्रार्थना रहनेछ। परमेश्वरले तपाईँलाई आशिष दिउन्, परमेश्वरले तपाईँको योजना इच्छा पुरा गरिदिउन् र साँच्चै नै अब मानिसमा होइन परमेश्वरमा भरोसा राख्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा, परिवारमा, मण्डलीमा, समाजमा र राष्ट्रमा परमेश्वरले धेरै आशिष दिनुहुनेछ। तपाईँको जीवनमा परमेश्वरले ठुलो योजना राख्नु भएको छ। प्रियजन, फर्किएर आउनुहोस्, परमेश्वरमा आफ्नो जीवन अर्पण गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा आशिष दिउन्। धेरै धन्यवाद। यस भिडियोलाई हेरेर सुनेर आशिष पाउनुहोस्। परमेश्वरको योजना तपाईँको जीवनमा पुरा होस्। प्रभुले तपाईँलाई सधैँ आशिष दिउन्। मेरो प्रार्थना यही नै रहनेछ। सबैलाई नमस्कार। जय मसीह।